युगौंदेखि अभाव झेलेका गाउँहरू, सुख सुविधा र विकास पर्खिरहेका ठाउँहरू संघीयतापछि विकासमा अघि बढेका छन्। युगौं नभएका काम पछिल्लो 5 वर्षमा अनेकौं भएका छन्। स्थानीय सरकार गठनपछि जनप्रतिनिधिको नेतृत्वमा भएका कामले छोटो समयमै समृद्धितर्फ उन्मुख भएको ठाउँ हो ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 10। साबिकका 5वटा गाविसलाई दुई दुईवटाका दरले टुक्राएर 10 वडामा विभाजन गरी सुनकोशी गाउँपालिका बनाउँदा साबिकको कटुन्जे गाविसको आधा क्षेत्र समेटेर नक्साङ्कन गरिएको यो वडा 5 वर्ष अघिसम्म विकासमा पछि परेको ठाउँका रूपमा परिचित थियो। जनप्रतिनिधि निर्वाचित हुँदा बसेर काम गर्ने कार्यालय र कुर्सी समेत थिएन। विकासका अनेकौं चुनौती छन्। चुनौतीका बीच पनि जनप्रतिनिधिको अगुवाईमा भएका कामले अहिले यो वडाको मुहार फेरिएको छ। सुनकोशी 10मा 5 वर्षमा साना ठूला 21वटा सडक निर्माण भएका छन्। मुख्य सडक स्तरोन्नति गरिएको छ भने शाखा सडक खनेर टोल बस्तीमा यातायातको पहुँच पुर्याइएको छ। विगत केही वर्ष अगाडिसम्म उदयपुरको कटारी र घुर्मीबाट नुन बोकेर खाने यहाँका स्थानीयलाई अहिले साह्रो गाह्रो पर्दा घरबाटै एम्बुलेन्स चढेर अस्पताल जाने अवसर मिलेको छ। गाउँमा सडकको सहज पहुँच पुगेपछि आवत जावतमा सहजता त भयो नै, भूकम्पपछिको पुनर्निर्माण र विकास आयोजनामा समेत सजिलो बनेको छ।
यो सुनकोशी गाउँपालिका वार्ड नम्बर 10मा एउटा डिआरएसपीले खनेको सडकभन्दा बाहेक कुनै सडकहरू थिएनन्। अहिले लगभग हामीले त्योभन्दा बाहेकका 21वटा सडकहरू टोल टोल बस्ती बस्तीमा सडकहरू पुर्याएका छौँ र भूकम्पको घर निर्माण गर्ने सन्दर्भमा जति पनि भूकम्प पीडितहरूलाई परेको पिरमार्का बालुवा, गिटी, रड, सिमेन्टहरू लानलाई त्यो समस्याबाट मुक्त गरायौँ हामीले र उहाँहरूले एउटा सुलभ ढङ्गबाट घर निर्माण गरिसक्नुभयो। दोस्रो, बिमारी परेको बखत मानिसहरूलाई हर क्षेत्रमा, हर टोल टोल बस्ती बस्तीमा चाहिँ एम्बुलेन्स पुगेर बिमारीहरू सम्बन्धित निकायमा लाने क्षेत्रमा पनि धेरै सहयोग गरेका छ र लगभग पूर्वाधार क्षेत्रमा सुनकोशी गाउँपालिका वार्ड नम्बर 10मा अब स्तर उन्नति गर्ने भन्दा बाहेकका सडकहरू निर्माण गर्नु नपर्ला भन्नेमा हामी विश्वस्त भएका छौँ र टोल टोल बस्ती बस्तीमा सडकहरू पुगेका छन्। सर,
स्थानीय तह, सङ्घीय प्रदेश यी तिनै तहको नीति कार्यक्रम बाजिएको हुनाले पनि हामीलाई विकास कार्यालयलाई चाहिँ काम अघि बढाउन अलिकति अप्ठ्यारो महसुस भएको थियो। तैपनि हाम्रो पुरानो शैलीले भए पनि नयाँ प्रवृत्तिमा भए पनि हामीले जनताका चाहना अनुसार र जनताको भावनालाई मन जितेर हामीले जनताले चाहेको र जमानाले खोजेको कुराहरूलाई चाहिँ विकास गर्ने कार्यमा अघि बढ्यौँ।
हरेक ठाउँमा चाहिँ बाटोहरू पुगेको थिएन। सबभन्दा पहिलो प्रथम त हामीले बाटोहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ काम गरियो, किनभने स्ट्रेचरमा बिमारी कोही हुँदाखेरि स्ट्रेचरमा बोकेर चाहिँ तल रोडसम्म लानु पर्थेन। अहिले प्रायः जसो चाहिँ टोल टोलमाहरू चाहिँ बाटो पुर्याउन चाहिँ काम चाहिँ भएको छ।
अब खासै थिएन, अब भर्खर भर्खरै त हो नि यो रोड आएको पनि। अब पहिला थिएन, पहिला हिँडेर उहाँ कहाँसम्म पुग्नु पर्थ्यो, घुर्मीहरू जाँदाखेरि हिँडेरै जानु पर्थ्यो, पैदल यात्रा गर्नु पर्थ्यो। अहिले भने गाडीहरूको सेवा सुविधा आएको छ, हिँड्नु पर्दैन, सजिलै गाडीसँग जान सकिन्छ।
सुनकोशी गाउँपालिकाका 10वटा वडामध्ये यो वडामा पहिलो पटक केन्द्रीय विद्युतीकरण मार्फत सबै घरमा विद्युत पुगेको छ। 5 वर्ष अघिसम्म सुनकोशी 10मा खानेपानीको निकै समस्या थियो। जनप्रतिनिधिले साना ठूला आयोजना सञ्चालन गरेर खानेपानीको समस्या समाधान गरेका छन्।
पहिला दुःख थियो एकदम, पर पर जानु पर्थ्यो, खोला हुँदी पनि पुग्नु पर्थ्यो, खान पाइँदैन थियो, वस्तुलाई दिन पाइँदैन थियो। अचेल घर घरै धारा छन्, अब आइरहेछ, राम्रै छ, गर्दैछन्, त्यस्तै हो। गरेको कुरालाई अब बदर गर्नु हुँदैन होइन, राम्रै भइरहेछ।
खानेपानीमा पनि धेरै गरेका छौँ हामीले। अब काँडे खोल्सा सुलुङपाखा एउटा खानेपानी 2 लाखमा हामीले सञ्चालन गऱ्यौँ। बाबिया उसको कुनाखेतबाट बाबिया आउनेलाई पनि हामीले 1.5 लाखमा सञ्चालन गऱ्यौँ एउटा। माथिल्लो बाबियामा पनि 1 लाखमा खानेपानी योजना सञ्चालन गऱ्यौँ। अनि यता भुजे टोलमा पनि खानेपानी सञ्चालन गऱ्यौँ। यता भीमसेन प्राविमा पनि खानेपानीको व्यवस्था गऱ्यौँ। गिरी टोलमा तल्लो टोल माथिल्लो टोल दुइटैमा खानेपानीको व्यवस्था गरेका छौँ। यहाँ माथि पैयाबोटमा सिमल फेज भन्ने छ एउटा खोल्सो, त्यसबाट ल्याएर गाउँमा खानेपानीको व्यवस्था गरेका छौँ। उसले सञ्चालन गरेको थियो। त्यो योजना चाहिँ राज्यभरिमा जम्मा 243वटा योजना सञ्चालन भएकोमा सबै असफल भए, किनभने त्यो सेड्युल फेड्युल राखेर उ गर्ने त्यो कुराकानी गरेको छ। त्यसले गर्दाखेरि कुनै पनि योजनाहरू सफल भएनन् र हाम्रोमा पनि सफल भएन। त्यसको लागि सानो पाइप मुखमा 32को पाइप हालेर यता चाहिँ नि 63को 75को पाइप हालेर उ गरेका थिए प्राविधिकहरूले। त्यो असफल भएर हामीले अहिले मुखमा पाइप किनेर हालेर त्यो खानेपानीबाट पनि सञ्चालन गरेका छौँ। युनिसेफले सञ्चालन गरेको थियो। पछि आएर त्यो खानेपानीमा सकेसम्म कुनै ठाउँमा मान्छेहरू वञ्चित नहुन् भन्ने हिसाबले हामीले काम गरेका छौँ।
सुनकोशी 10मा 5वटा सामुदायिक विद्यालय छन्। पूर्वाधार अभाव झेलेका र शैक्षिक विकासमा कुनै क्षेत्रको साथ नपाएका यहाँका विद्यालयको शैक्षिक विकास र गुणस्तर सुधारमा स्थानीय तहले नीतिगत काम गरिरहेको छ। जीर्ण विद्यालयहरूमा सुविधा सम्पन्न भवन बनेका छन्। बालबालिका तथा विद्यार्थीहरूको क्षमता विकासका लागि अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न ओडाले विद्यालयलाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ।
शैक्षिक उपलब्धिलाई माथिल्लो तहमा पुर्याउन हुनु, शैक्षिक गुणस्तर उकास्नका लागि अतिरिक्त क्रियाकलापमा पृष्ठपोषण दिने, विद्यालयको चाहिँ भौतिक संरचना बनाउनका लागि माथिल्लो निकायसँग माग गर्ने, शैक्षिक उपलब्धिहरू चाहिँ बढाउनका लागि गरिने परामर्श भयो, माथिल्लो निकायसम्म गर्ने परामर्श, त्यही काम गरिरहेछ।
यो सुनकोशी गाउँपालिका वार्ड नम्बर 10मा 5वटा विद्यालयहरू छन्, जसमा कटुन्जे कुसादेवी मावि कुसादेवीलाई पहिलो वर्ष नै हामीले 6 लाख रुपियाँ अनुदान छुट्याएका थियौँ। त्यसबाट एउटा प्राङ्गण बनाउने र भवन बनाउने ठाउँ घडेरी सम्झाउनेहरू कामहरू भए। तर त्यो रकम हामीले चाहिँ अपग्रेड गर्न एउटा 11 10+2लाई अपग्रेड गर्न भनेर छुट्याएका थियौँ भने अर्को चाहिँ प्राविधिक शिक्षा गर्न भनेर सञ्चालन गर्ने भनेर छुट्याएका थियौँ। तर त्यतिखेर गाउँपालिकाले अनुमति दिने कानुनै नबनिसकेको अवस्था भएको हुनाले भएन र त्यो वर्षको रकम त्यही वर्ष खर्च गर्नुपर्ने परिस्थिति आएको हुनाले हामीले घडेरी सम्झाउने र विद्यालय भवन बनाउने घडेरी प्राङ्गण विद्यालयको खेल मैदान बनाउने जस्ता कामहरू गऱ्यौँ। र पटक्कै पछि हामीले विद्यालयलाई फर्निचर निर्माण र अन्य पूर्वाधारहरू टोयलेट यस्तामा रकम विनियोजन गरिरहेका छौँ र विद्यालय क्षेत्रमा भीमसेन प्राविलाई पनि त्यसै गरेका छौँ। सिर्जना प्राविलाई पनि हामीले 1 लाख रुपियाँ छुट्याएर जीर्ण अवस्थाको भवनलाई निर्माण गरेर विद्यार्थीहरू पठन पाठन गर्ने कुरो भइरहेको छ। शिवालय प्राविमा पनि हामीले त्यत्तिकै सहयोग गरेका छौँ। विपद व्यवस्थापन क्षेत्रमा पनि क्षेत्रमा त्यतिखेर भूकम्पको उसमा तालिमहरू दिने गर्ने विद्यालयहरूमा हरेक कुराहरूलाई हामीले राम्रो ढङ्गले आफ्नो विचार विवेकपूर्ण ढङ्गले हामीले विचार पुर्याएका छौँ।
साबिकको गाविसबाट टुक्रिएर सङ्घीयतापछि छुट्टै वडा बनेको यस वडामा जनप्रतिनिधि निर्वाचित हुँदा कुनै पनि स्वास्थ्य संस्था थिएन। कोरोना जस्ता महामारी नियन्त्रणमा अब्बल काम गरेको यो वडाले स्वास्थ्य केन्द्र स्थापना गरेर नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा वडाभित्रैबाट उपलब्ध गराइरहेको छ।
चौकीका लागि त च्यानाम जानु पर्थ्यो। अब अहिले आयो, त्यहीँ यहीँ आयो नजिकै, त्यहाँबाट पनि अझ नजिकै यहीँ आउँदैछ।
सुनकोशी गाउँपालिका 5वटा गाउँपालिका गाविसबाट 10वटा वार्ड बनाएर गरेको हो। हरेक वार्डमा स्वास्थ्य चौकीहरू थिएनन्। हाम्रो सुनकोशी गाउँपालिकाको 5वटा गाविसमध्ये 5वटा वार्डलाई ती गाविस स्वास्थ्य चौकीहरू परे र बाँकी 5वटा वार्डहरू रित्ता भएका थिए। ती वार्डहरूमा आधारभूत स्वास्थ्य केन्द्रको व्यवस्था केन्द्रबाटै स्वीकृत गराएर अहिले व्यवस्था गरेर कार्य सञ्चालन गरिरहेका छौँ। 3जना कर्मचारीहरू, एकजना अयभय, एकजना अनमी र एकजना कार्यालय सहायकको व्यवस्था गरेर निरन्तर स्वास्थ्य क्षेत्रमा सेवा पुर्याउने ढङ्गले जो सेवाग्राहीहरू छन् उनीहरूलाई टाढा जानु नपरोस् र उनीहरूको स्वास्थ्यमा धेरै बाधा व्यवधानहरू नआउन् भन्ने ढङ्गले वार्डकै छेउमा हामीले आधारभूत स्वास्थ्य चौकी स्थापना गरेर राखेका छौँ। र स्वास्थ्य क्षेत्रमा अहिले विपदको व्यवस्था जुन कोभिडले धेरै सताएको अवस्थामा हामीले यहीँबाट सेनिटाइजर, मास्कहरू वितरण गरेका छौँ हर क्षेत्रमा। र स्वास्थ्य क्षेत्रमा पनि राम्रै परिस्थिति छ र अहिले भवन पनि बनिरहेको छ। ठेकदारले लिएको टेन्डर हालेर उ गरेको थियो, अहिले लगभग भवन बनिसकिन रङरोगन गर्न मात्रै बाँकी छ। र हामीले अन्य क्षेत्रमा सङ्घ संस्थाहरूसँग कुरा गरेका छौँ, त्यसमा पनि हाम्रो स्वास्थ्य सामग्रीहरू उपलब्ध हुने, एम्बुलेन्ससहित उपलब्ध हुने व्यवस्था मिलाउँदै गरेका छौँ।
यहाँका सबैजसो स्थानीय कृषि पेसामा संलग्न छन्। किसानको प्रतिनिधित्व गर्ने चुनावी एजेन्डा बोकेर निर्वाचन जितेका यहाँका जनप्रतिनिधिले किसानलाई मल, बिउ, विषादी र पशुपालनमा समेत अनुदानका कार्यक्रम सञ्चालन गरेका छन्।
कृषिको क्षेत्रमा पनि राम्रै भूमिका निभाएका छौँ। हामीले हरेक वर्ष यो हामीले 5 वर्ष निर्वाचन पछाडि पश्चात गऱ्यौँ। कोही वर्ष धानको बिउ, कोही वर्ष मकैको बिउ र कोही वर्ष कीटनाशक औषधिहरू यस्तो ल्याएर हामीले जनताहरूलाई वितरण गरिरहेका छौँ। र कृषि क्षेत्रमै जुन फार्महरू खोलेका छन्, बाख्रा फार्म, बङ्गुर फार्म खोलेका छन्, कार्यक्रमहरू गाउँ नीति कार्यक्रमहरूमा गाउँपालिकाले तय गरेको, हामी नै कार्यपालिकाको बैठकमा बसेर नीति कार्यक्रमहरू तय गरेर ती नीति कार्यक्रमको आधारमा हामीले अनुदान पनि दिएका छौँ। बाख्रा फार्महरूलाई र बङ्गुर फार्महरूलाई पनि अनुदान दिइराखेका छौँ। र अन्य कृषि क्षेत्रमा पनि मल निःशुल्क दिन नसके पनि सहकारी मार्फतबाट झिकाएर यहीँ वार्डमा ल्याएर वार्डले भाडा तिरेर पनि मलहरू गत वर्ष पनि हामीले वितरण गऱ्यौँ, अहिले पनि कुराकानी गरिरहेका छौँ। र कृषि क्षेत्रमा पनि राम्रै भूमिका निर्वाह गरेको छ भन्ने कुरामा म विश्वस्त छु।
कृषि मार्फत उद्यमशीलता कार्यक्रम अनुसार विदेशिने तयारीमा रहेका र विदेशबाट फर्किएका युवालाई गाउँमै अनुदान रकम दिएर व्यवसाय सञ्चालन गरी स्वरोजगार बनाइएको छ। सुनकोशी 10 का सबै ठाउँमा सिंचाईको सुविधा पुगेको छ। मुहानदेखि चुहानसम्म कुलो मर्मत तथा स्तरोन्नति र साना ठूला सिंचाई आयोजना सञ्चालनमा छन्।
यो हाम्रो सिँचाइ कुलो हो यो। अब यो चाहिँ हाम्रो अहिले प्रदेश सरकार र गाउँपालिका र साना सिँचाइबाट रकम चाहिँ हाम्रो लगभग 44 लाख रुपियाँको योजना हो यो। अब यो योजना गर्दै जाँदा अब कहिलेसम्म सम्पन्न हुन्छ, अब यही साल सम्पन्न गर्ने इरादा लिएर काम गर्न सुरु गरेका छौँ। अगाडि तदारुक सुरुवातले साथीहरूलाई अब काम लगाइरहेको छ। यहाँको उपभोक्ता जनश्रम गर्दै जाँदाखेरि 44 लाख पुग्छ। अनि अब यहाँबाट चाहिँ अब योग्य खेतीहरू के के भनेको प्राय मुख्य खेती चाहिँ हाम्रो धानको लागि नै हो यो, होइन, धान खेती हुन्छ। अब हिउँदे बालीमा आलु गहुँ यस्तै खेतीहरू लगाइन्छ र यहाँका यो आलु खेती धान गहुँबाट चाहिँ यहाँका जनता उपभोक्ताहरू चाहिँ अलि लाभान्वित, निकै लाभान्वित हुने योजना चाहिँ छ।
सिँचाइ क्षेत्रमा त प्रत्येक कुलामा पाइपहरू दिएका छौँ। सिँचाइ पाइप हिउँदमा पाइपबाट सञ्चालन गर्छन्, बर्खामा कुलाबाट सञ्चालन गर्छन्। मुहानदेखि चुहानसम्म भन्छौँ हामी होइन, खेतमा पुग्नेसम्म त्यहाँसम्म पाइपहरू लगभग यो क्षेत्रमा भैँसे के लप्से भदौरे, लप्से भैँसे, लप्से पाखा खेत अनि लप्से जाम्ने कानले यतापट्टि दिएका छौँ। यता पिप्लेबाट सोलुङ पाखालाई दिएका छौँ। अनि सानो सिँचाइबाट कटुन्जे बेसी, लप्से कटुन्जे बेसी सञ्चालन गरेका छौँ। अहिले कुना खेत मुनिबाट तल्लो पाइपालाई सञ्चालन गरेका छौँ। यहाँ छाँगाको ऊ भन्छन् हाम्रो लप्से नै हो, त्यहाँबाट पाखा खेत भुमेश थान भन्ने ठाउँमा सानो सिँचाइबाट योजना सञ्चालन गरेका छौँ। अनि दोबान खोलाबाट पैयाँबाट आउने सिँचाइ योजनालाई हामीले रकम यो वर्ष विनियोजन गरेका छौँ र माथिल्लो वार्डबाट पनि हालेको छ, दुईवटा वार्ड हुँदै आउने हो। त्यो सर्वेक्षण डिटेल सर्वेक्षण भइसकेको अवस्था छ। र सिँचाइ क्षेत्रमा पनि हामीले सकेसम्म होइन राज्यले दिएको अनुदान एकदम समानुपातिक ढङ्गले वितरण गरेर सबै क्षेत्रलाई समेटेका छौँ। र जे होस् अहिलेसम्मको उपलब्धि भनेको राम्रै छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
ओडाका धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रमा पूर्वाधार विकास गरिएको छ। प्रदेश सरकारको समन्वयमा सुनकोशी उद्यान पार्क निर्माण भइरहेको छ। ओडाकै पहलमा स्थानीय मठ मन्दिर पुनर्निर्माण गरिएको छ।
मन्दिर निर्माण भएका छन्। उद्यान पार्क प्रदेशबाट रकम माग गरेर उद्यान पार्क, सिमखुल्सी उद्यान पार्क भनेर निर्माण भएको छ होइन। जे होस् जनताले चाहे भन्दा बढी भएछ।
परम्परागतका यी मठ मन्दिरहरू लोप हुन जाने, पूजापाठ इत्यादि कर्मकाण्डहरू गर्न चाहिँ यी जस्तो कि परम्परागतका यी ब्राह्मणहरू भन्छन्, अब यस्तो चाहिँ लोप हुँदै गएको हुनाले हामीले यस्ता चाहिँ गुरुकुलहरूलाई चाहिँ स्थापना गर्ने र अरू सामान्य विद्यालयहरूमा चाहिँ भवन सुधार बनाउने, निर्माण गर्ने यी अभियानहरूलाई चाहिँ हामीले अघि बढाइरहेका छौँ। पर्यटकीय क्षेत्रभन्दा चाहिँ हाम्रोमा चाहिँ अलिकति यो भूगोलले पनि साथ नदिएको ठाउँ पर्दो रहेछ। सानातिना मठ मन्दिरहरू चाहिँ हाम्रा प्रशस्तै मात्रामा यहाँ पाइन्छन् र ती भइरहेका पुराना चिजहरू जीर्ण भएकालाई चाहिँ हामीले चाहिँ एउटा व्यवस्थापन गरेर काहीँ निर्माण गरेका छौँ भने काहीँ व्यवस्थापन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा प्रभावकारी ढङ्गले अघि बढाएका छौँ।
सुनकोशी 10मा लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छन्। महिलाका लागि सिलाइ कटाई, युवाका लागि इलेक्ट्रोनिक्स र सिकर्मी डकर्मी जस्ता सिपमूलक तालिमहरू सञ्चालनमा छन्। यस्ता तालिमले स्थानीयलाई उद्यमशीलता र व्यावसायिकतासँग जोडिरहेको छ।
वडाको सहयोगले यहाँ सञ्चालन भएको हो। यहाँ घरेलु उद्योगबाट आएको हो यो तालिम। यहाँको महानुभावहरू अब महिला, दलित महिलाको लागि आएको हो यो। दलित महिलाहरू अलिक पिछडिएको हुनुहुन्छ। उहाँहरूले अब यो सिकेर अलिअलि आफ्नो आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ भन्ने उसले आशाले सिक्नुभएको हो। हामीले पनि त्यही अनुसारले सिकाउँदैछौँ।
यो सिप सिक्यो भने कसैसँग पनि केही दुई पैसा भए नि माग्नु पर्दैन, आफ्नै सिपले चाहिँ आफै उ गर्न सकिन्छ, विकास गर्न सकिन्छ आफ्नो।
डकर्मी तालिमहरू गरेका छौँ, सिकर्मी तालिमहरू दिएका छौँ। अनि त्यसपछि महिलाहरूलाई सिलाइ कटाइको तालिम गत साल पनि गऱ्यौँ, अहिले पनि चलिरहेको छ यो तालिम। र उहाँहरूलाई अनुगमन गरेर हामीले पटक पटक भनेका छौँ, तपाईँहरू उद्यमी बन्नुहोस्, व्यवसायमूलक बन्नुहोस्, तपाईँहरू केवल तालिममा मात्रै समावेश हुने होइन र भोलि तालिम सकेपछि आफ्नो घर फर्केपछि केही नगरिकन बस्ने होइन। तपाईँहरूले यसबाट उपलब्धिमूलक कार्यहरू गर्नुपर्छ, आयमूलक कार्यहरू गर्नुपर्छ र आय आर्जन गर्ने व्यवस्था मिलाउनुपर्छ भन्ने हिसाबमा उहाँहरूलाई हामीले निर्देशन पनि गरिरहेका छौँ।
सुनकोशी 10मा सञ्चालित बुहारी छात्रवृत्ति कार्यक्रमले विवाहपछि पढाइलाई निरन्तरता दिने छात्राको संख्या निकै बढेको छ। मृत्यु संस्कार खर्च दिने नीति अनुसार जीवन पर्यन्त दाह संस्कार गर्न मृतकका परिवारलाई 5000 दिने गरिएको छ। ओडाभित्र कुनै घटना वा दुर्घटना भएर पोस्टमार्टम गर्न लैजानु पर्ने अवस्था आए ओडाले 10,000 यातायात खर्च दिने गरेको छ। पोषण कार्यक्रम सञ्चालन भएको यो ओडामा नवजात शिशु स्याहारका लागि नगद 3000 दिने गरिएको छ।
सुनकोशी गाउँपालिकाले तय गरेको नीति कार्यक्रम अनुसार हामीले बुहारी छात्रवृत्ति कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यसै गरी मृत्यु संस्कारको लागि हामीले रु 5000 र पोस्टमार्टम गर्न यहाँबाट डाक्टरकोमा लानु पर्दाखेरि रु 10,000सम्म हामीले त्यो मृत्यु हुने उसलाई घरलाई दिएका छौँ। र त्यस्तै नवजात शिशुको लागि रु 3000 रुपियाँ हामीले पोषण कार्यक्रम भनेर वितरण गरेका छौँ। त्यसै गरी नवजात शिशु जो सुत्केरी हुन्छ, सुत्केरीलाई भेटघाटको लागि हामीले वार्डबाट रु 500 र आमा समूह सञ्जालबाट केही रकम थपेर पनि कोसेली भेटघाट कार्यक्रमहरू पनि राखेका छौँ।
आमा समूह मार्फत ओडाले सुत्केरीलाई कोसेली भेट गर्ने कार्यक्रम संस्थागत गरेको छ। महिला सशक्तिकरण कार्यक्रम मार्फत जागरण अभियान चलाइएको छ। विगतमा चुला चौकामा मात्रै सीमित हुने महिलाहरू अहिले समाजको अगुवा बनेका छन्।
महिलाहरूलाई सशक्तिकरण सम्बन्धी हामीले धेरै नै कामहरू गरेका छौँ। योभन्दा पहिला यस्तो थिएन। अहिले महिलाहरू अघि सरेर बोल्न सक्ने, हिँड्न सक्ने भएका छन्। अझ योभन्दा पनि अझै बनाउन सक्छु भन्ने चाहिँ हिक्मत थियो, तर अब टाइम थोरै छ।
पहिला पहिला बोल्न सक्नुहुन्नथ्यो, पहिला पहिला महिला भन्थे, हिंसा गर्थे। अहिले महिला समान हुनुभएको छ, सबैलाई गर्नुभएको छ, तालिम दियो महिलालाई। अहिले सबै कुरा बुझ्नुभएको छ, जान्नुभएको छ, उहाँहरूले पनि तालिम लिनुभएको छ। अहिले अवसर बनाउनु भएको छ महिलाहरूलाई पनि।
हरेक वर्ष 25-30 हजार उहाँहरूले गर्ने कार्यक्रमको लागि हामीले व्यवस्था गरेका छौँ। त्यो रकम कार्यक्रम बनाएर उहाँहरू दिनुहुन्छ, कार्यक्रम पेस गरेर रकम ल्याएर उहाँहरूलाई हामी वितरण गर्छौँ अनि उहाँहरू कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
युवालाई खेलकुदका क्षेत्रमा ओडाले सहयोग गर्दै आएको छ। स्रोत सीमित छ, तर नागरिकका आकांक्षा असीमित छन्। आन्तरिक स्रोत न्यून भए पनि प्राप्त स्रोत साधनको उच्चतम सदुपयोग गरेर ओडाले गुणस्तरीय सेवा दिइरहेको छ।
यो म सेवा प्रवेश गरेको 2 वर्ष भयो सर होइन। मैले 2076 साल मङ्सिर 24 गते मेरो नियुक्ति हो। लगभग मेरो चाहिँ सुरु नियुक्ति चाहिँ गाउँपालिकामा चाहिँ 2 महिना जति बसेर त्यसपछिको चाहिँ नि म भनेको यो वडामा चाहिँ नि पहिले 9 नम्बर वडा पनि हेर्थेँ र अहिले 10 नम्बर वडा चाहिँ हेरिरहेको छु। अब चाहिँ नि त्यसमा चाहिँ नि हामीले चाहिँ नि हिजो सेवा प्रवेश गर्नु पूर्व नै चाहिँ नि निजामती कर्मचारी अथवा कर्मचारी भनेको चाहिँ आफ्नो काम कर्तव्यप्रति चाहिँ नि होइन प्रतिबद्ध, राजनीतिक चाहिँ नि पार्टीप्रति चाहिँ नि ऊ निष्क्रिय हुनुपर्ने भनेर चाहिँ त्यो हिसाबले आएको होइन। तर अहिले यहाँ आइसकेपछिको स्थितिमा के छ त भन्दाखेरि सङ्घीय संरचनामा देश गएसँगै होइन जनप्रतिनिधि र कर्मचारी चाहिँ मिलेर होइन चाहिँ काम गर्नुपर्ने चाहिँ स्थिति छ होइन। त्यसमा चाहिँ अब जनप्रतिनिधि बिना पनि चाहिँ त्यो चाहिँ योजना होइन चाहिँ सफल नहुने, कर्मचारी बिना पनि त्यो योजना सफल नहुने हुँदाखेरि चाहिँ त्यो दुइटै चाहिँ नि अपरिहार्य हुन्छन्। तिनीहरू भनेको चाहिँ एक रथका दुई पाङ्ग्रा हुन् होइन। र चाहिँ म यो वडामा रहिरहँदाखेरि पनि मैले चाहिँ देखेको भनेको चाहिँ नि जनप्रतिनिधि हाम्रो चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचमा आजसम्म चाहिँ त्यस्ता कुनै पनि किसिमका चाहिँ वैमनस्यता होइन चाहिँ फरक धारमा रहेर चाहिँ बस्नु परेको, काम गर्नु परेको, जनप्रतिनिधि एकातिर कर्मचारी एकातिर भन्ने त्यो स्थिति हाम्रो चाहिँ छैन। हामीले गर्नुपर्ने काम चाहिँ जनप्रतिनिधिले आफ्नो ठाउँमा रहेर चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ। म आफ्नो ठाउँमा अथवा चाहिँ मेरो चाहिँ साथीहरू पनि आफ्नो ठाउँमा रहेर चाहिँ आफ्नो भूमिका चाहिँ आफ्नो कर्तव्य चाहिँ लाई चाहिँ पुरा गरिराख्नु भएको छ। त्यो हिसाबले हाम्रो समग्रमा एकदमै राम्रो छ। अनि पार्टी प्रतिनिधि, जनप्रतिनिधि, वडा पदाधिकारीहरू र चाहिँ हामी कर्मचारीहरू बिचको चाहिँ सम्बन्ध।
जनप्रतिनिधि सँगसँगै वडामा सचिव निरन्तर बसिरहने परिस्थितिले गर्दा स्थानीयलाई पर्न गएको समस्या जतिखेर भनौँ उतिखेर जहाँ आवश्यक पर्यो त्यहीँ भेट्न सकिने र काम सेवा लिन सकिने यो एउटा फाइदाको कुरा भयो, सहजता भयो। र जनप्रतिनिधि अभाव भएको अवस्थामा कर्मचारी तन्त्र भन्ने एक किसिमको एउटा कुरा थियो, कर्मचारी केन्द्रित भएको थियो त्यो प्रणाली। त्यतिखेर चाहिँ कर्मचारी जिल्लामा बस्ने अनि एउटा सचिवले करिब करिब 19वटासम्म पहिलो अवस्थामा रहेका गाविस, त्यतिखेरका साबिकका गाविसहरू हाम्रो जिल्लामा पनि एउटा सचिवले 19वटा गाविससम्म चलाएको इतिहास हामीसँग छ। त्यस्तो शास्ति थियो र जिल्ला गएर चाहिँ बासै बस्नुपर्ने, एउटा सिफारिस लिन जाँदाखेरि 2 दिन 3 दिन बस्नुपर्ने, पालो नआउने, त्यो परिस्थितिले चाहिँ जनता अत्यन्तै पीडित थिए, दुःखदायी अवस्थामा थिए। त्यसपछि स्थानीय तहको निर्वाचनपछि स्थानीय तह सँगसँगै सचिव वडामा निरन्तर बस्ने, जतिखेर आउँदा पनि जनताले सेवा पाएको परिस्थिति छ। यो अत्यन्तै सेवाग्राही नै बनेको छ अहिलेको यो समय र यो परिवेश चाहिँ।
जुन यो सङ्घीय संरचना हुनुभन्दा अगाडि चाहिँ साबिकको अवस्थामा हामीले सचिवलाई भेट्न सदरमुकाम जानुपर्ने अवस्था थियो। अहिले चाहिँ स्थानीय सरकार आएपछि, सङ्घीय संरचना आएपछि चाहिँ वडाहरू स्थापना भए र सचिवहरू कार्यालयमै बस्ने अवस्था सिर्जना भयो र जनप्रतिनिधिहरू पनि छानिनु भयो, चुनिनु भयो। पहिला जनप्रतिनिधिविहीन अवस्था थियो, सो समयमा काम गर्न धेरै गाह्रो थियो। अहिले स्थानीय संरचना निर्माण भइसकेपछि एकदमै सजिलो भयो।
क्षेत्रगत प्राथमिकतामा काम गर्ने यहाँका जनप्रतिनिधि समन्वय र सद्भावका साथ सबै मिलेर ओडाको विकासमा सक्रिय छन्। 20 वर्षसम्म नभएका कामहरू 5 वर्षमा धेरै भएका छन्। जनप्रतिनिधिको नेतृत्वमा भएका कामबाट स्थानीय पनि निकै खुसी छन्।
उहाँले अत्यन्तै सुन्नुभएको छ। अब बेरोजगारहरूलाई अब रोजगार दिलाउने, हरेक ठाउँमा सङ्घर्ष गर्ने, अब उहाँले चाहिँ यो 5 वर्षको कार्यकालमा चाहिँ धेरै राम्रोसँग विकास गरेर चाहिँ अब जनताहरूलाई, सर्वसाधारणहरूलाई अब उहाँले चाहिँ राम्रो योगदान दिनुभएको छ यसमा।
परिवर्तन अत्यन्तै भएको छ। हिजो अब हामी यो स्थानीय तहभन्दा पहिला चाहिँ अब के होला र भन्ने थियो हामीलाई। जे होस् अहिले जनप्रतिनिधि आएपछि तपाईँको टोल टोलमा बाटो, सडक अथवा खानेपानी जे होस् सुचारू के अरे गरेका छ। अब त्यो के अरे पुरै उन्नति गर्नको लागि चाहिँ फेरि पनि अब जनप्रतिनिधि उहाँहरू नै आउनुहुन्छ अथवा अर्को जो कोही आएर पनि गर्छ भन्ने हामीलाई ठुलो आशा छ।
मेलमिलाप र एकताका लागि ओडाले अन्यायमा परेकालाई न्याय दिने गरेको छ। टोल बस्तीमा गएर योजना छनौट तथा प्राथमिकीकरण गर्ने यहाँका जनप्रतिनिधिले निर्वाचित भएपछि साझा भूमिकामा रहेर जनताका पक्षमा काम गरिरहेका छन्।
गुणस्तरीय, पारदर्शी र जनपक्षीय काम गरेको दावी गर्दै यहाँका जनप्रतिनिधि समृद्धिको अभियानलाई पूर्णता दिन फेरि पनि स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुने आकांक्षा व्यक्त गरिरहेका छन्। संघीयता कार्यान्वयनपछि 5 वर्षमा भएका काम संस्थागत गर्ने र सुरु भएका योजना सम्पन्न गर्ने चरणमा पुग्दा सुनकोशी गाउँपालिकाको वडा नम्बर 10 कटुन्जे समृद्ध वडा बन्ने आधार जनप्रतिनिधिले तयार गरेका छन्।